ज्यू। हजुर, धेरै धेरै धन्यवाद। 205औं भानु जयन्तीको उपलक्ष्यमा आज मनाउन गइरहेको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरूमा हार्दिक नमस्कार साथै साहित्यिक सलाम भन्दै म रचना वाचनपट्टि नै जान चाहन्छु। गजलबाट सुरु गर्छु अनि एक श्लोक छ सानो छोटो, र अवसर पाएको बेलामा एउटा कविता भन्न पनि मन लागेको छ यहाँहरूको माझमा। अमर बनी नेपालीको मुटुमा जुन बनेर रह्यो भानु, अमर बनी नेपालीको मुटुमा जुन बनेर रह्यो भानु, साहित्य फाँटलाई चम्काउने सुन बनेर रह्यो भानु। भावसँग बहिदिन्छन् सरसिला शब्द तिम्रा, भावसँग बहिदिन्छन् सरसिला शब्द तिम्रा, अरे भावसँग बहिदिन्छन् सरसिला शब्द तिम्रा, छोडी अनमोलका कृति गुण बनेर रह्यो भानु, साहित्य फाँटलाई चम्काउने सुन बनेर रह्यो भानु। पढ्छौँ राम कथा र श्लोक सद्भावले प्रेमले, पढ्छौँ राम कथा श्लोक सद्भाव र प्रेमले, मिठा छन्दमा सङ्गीत भर्ने धुन बनेर रह्यो भानु, साहित्य फाँटलाई चम्काउने सुन बनेर रह्यो भानु। घाँसी भानुको कथा पढेर यहाँ ठुला कवि बने, होइन त? घाँसी भानुको कथा पढेर यहाँ ठुला कवि बने, घाँसी भानुको कथा पढेर यहाँ ठुला कवि बने, साँच्चै भानु साहित्यको तरान धान्ने नुन बनेर रह्यो, साँच्चै साहित्यको तरान धान्ने नुन बनेर रह्यो भानु, छोडी अनमोलका कृति गुण बनेर रह्यो भानु। गर्छु प्यारा कविको पवित्र तिथिमा श्रद्धाञ्जली अर्पण, गर्छु प्यारा कविको पवित्र तिथिमा श्रद्धाञ्जली अर्पण, गर्छु प्यारा कविको पवित्र तिथिमा श्रद्धाञ्जली अर्पण। हरेक सर्जकको नसा नसामा खुन बनेर रह्यो भानु, हरेक सर्जकको नसा नसामा खुन बनेर रह्यो भानु, अमर बनी नेपालीको मुटुमा जुन बनेर रह्यो भानु। एक श्लोक भन्छु यहाँहरूको माझमा, मेरो प्रयास मात्र हो, त्यति धेरै श्लोकमा त मलाई लेख्न आउँदैन। शार्दुल विक्रीडित छन्दमा मेरो प्रयास। तिम्रा सद्गुणयुक्त काव्य रसका पढ्दैछु रामायण, तिम्रा सद्गुणयुक्त काव्य रसका पढ्दैछु रामायण, सीताराम जपेर शान्त मनले भज्दैछु नारायण। तिम्रा सद्गुणयुक्त काव्य रसका पढ्दैछु रामायण, सीताराम जपेर शान्त मनले भज्दैछु नारायण। गुम्बा मन्दिर चैत्यका तसलमा भज्ने बनोस् पद्धति, गुम्बा मन्दिर चैत्यका सतलमा भज्ने बनोस् पद्धति, सुन्दै पान गरून् समस्त जनले पिउसका बुँदै। गुम्बा मन्दिर चैत्यका सतलमा भज्ने बनोस् पद्धति, सुन्दै पान गरून् समस्त जनले पिउसका बुँदै, सुन्दै पान गरून् समस्त जनले पिउसका बुँदै। हजुर, धन्यवाद।